बागलुङमा गायिका समीक्षा अधिकारीमाथि दुर्व्यवहारको पराकाष्ठा। आखिर कता जाँदैछ नेपाली समाज? किन नारीलाई पटक पटक अपहेलित गरिन्छ?
I love you Baglung.
पल्सा खै रे पल्सा पल्सा।
ए, तिम्रो दाईको नाम हो पल्सा हो, त्यही भएर भुक्या।
दर्शकबिन, गायिका समीक्षा अधिकारी यति बेलाकी नेपालकी नम्बर 1 गायिका हुन् भन्दा पनि फरक पर्दैन। तर तिनै नम्बर 1 गायिकाले पटक पटक मेला महोत्सवहरूमा दुर्व्यवहार सहनु परेको छ। केही दिन अगाडि बागलुङ महोत्सवमा प्रस्तुति दिन पुगेकी गायिका समीक्षा अधिकारीलाई दर्शक दीर्घाबाट उनको पुरानो घटनालाई स्मरण गराउने गरी घोचपेच गरेको देखिन्छ। जुन कुरा कानुनी रूपमा टुङ्गिसकेको छ त्यही विषयलाई पटक पटक भारी समाजको अगाडि उछालेर गायिकाको चरित्र हत्या गरेपछि यसको सर्वत्र विरोध भएको छ। जब एउटा नारी सम्पूर्ण पीडा हिंसा सहेर समाजका लागि उदाहरण बन्छे उसको लागि हौसला प्रदान गर्नुपर्ने हो। तर नेपाली समाज अझै पनि पुराना घाउहरूलाई कोट्याएर सधैँ नारीमाथि अपमान गरिरहन्छ। साङ्गीतिक धमाका मचाउन अग्रज गायक शिव परियारसँगै जापान उडिन् चर्चित गायिका समीक्षा अधिकारी। विरोधीको होस हवास उडाउने गरी सफलताको शिखर चढ्दैछिन् समीक्षा।
I love you Baglung.
पल्सा खै रे पल्सा पल्सा।
ए, तिम्रो दाईको नाम हो पल्सा
दर्शकबिन, दुई दिन अगाडि बागलुङको एक कार्यक्रममा गायिका समीक्षा अधिकारीलाई पुरानो घटनाको स्मरण गराउँदै घोचपेच गरेर भारी समाजमा बदनाम गराउने कोसिस गरिएको थियो। तर समीक्षा अधिकारी अहिले ती घटनाहरूलाई बिर्सँदै आफ्नो कर्तव्यमा निरन्तर लागिरहेकी छन्। आफ्ना विरोधीहरूलाई सफलताको सिँढी चढ्दै जवाफ समेत दिएकी छन्। तिनै गायिका समीक्षा अधिकारी साङ्गीतिक धमाका मचाउन गायक शिव परियारसँगै जापान उडेकी छन्। अङ्ग्रेजी नयाँ वर्षको अवसरमा जापानका विभिन्न सहरहरूमा हुने साङ्गीतिक कार्यक्रममा भाग लिन गायिका समीक्षा अधिकारी जापान उडेकी हुन्। जीवनमा इमान्दार भएर धैर्यता राख्दै काम गर्यो भने एक दिन सफलताको सिँढी चढ्न सकिन्छ, विरोधीहरूलाई जवाफ दिन सकिन्छ भन्ने उदाहरण समीक्षा अधिकारीले दिएकी छन्।